नमस्कार, हामी छौँ नेपाल स्नेही काखमा भव्यम टिभीबाट। आज हामी यहाँहरू समक्ष जन्मदिन र आज गुरु पूर्णिमा पनि हो। सबैलाई गुरु पूर्णिमाको मङ्गलमय शुभकामना। गुरुबाट मार्गनिर्देशन भइ नै रहोस्। हामी भव्यम टिभी र नेपाल स्नेही काखबाट यही प्रार्थना गर्छौँ, यही हामी विस गर्छौँ। र त्यसै गरी आज हामीहरूसँग हुनुहुन्छ, प्लिज हजुरको परिचय राखिदिनु।
नमस्ते, मेरो नाम सनम कर्माचार्य हो। म चाहिँ यहाँ युएसएबाट पठाइदिएको हो। मलाई चाहिँ मेरो दिदीले।
हजुरको घर चाहिँ कता छ?
मेरो चाहिँ घर चाहिँ सौगोलमै हो।
हजुर
मेरो चाहिँ दिदी मार्फत चाहिँ पठाउनु भएको हो। मेरो भतिजी भन्नु पऱ्यो भने दिदीको छोरीको आज बर्थडे हो।
हजुर
अब उहाँले चाहिँ यो युट्युब चाहिँ हेरिराख्नुहुन्छ अनि उहाँले चाहिँ यो नेपाल स्नेही काख भनेको चाहिँ हेर्नुभएछ, एकदम राम्रो लाग्यो रे भनेर, अनि यसमा चाहिँ अब केही सहयोग गरौँ कि भनेर पठाउनु भएछ। यस्तो अब भविष्यमा नहोस् भनेको लागि चाहिँ तपाईँहरूलाई चाहिँ केही छ। अब मलाई
हजुर। त्यसै गरी हामीले युएसबाट आफ्नो छोरी जेलिना कर्माचार्यको शुभ जन्मदिन नेपाल स्नेही काख आँगनमा नेपाल स्नेही काखको हाम्रो दिदीबहिनी आमाहरू समक्ष उहाँको छोरीको जन्मदिनलाई यहाँ सेलिब्रेट गर्दै हुनुहुन्छ। उहाँहरूलाई आज खाजामा के के छ आज?
खाजामा चाहिँ समोसा छ, अन्डा छ, फ्रुटी छ अनि जेरी छ।
हजुर, हामी हेर्न सक्छौँ निकै नै राम्रो खाजा आज छ। फ्रुटी, अन्डा, समोसा, जेरी हामी देख्न सक्छौँ। त्यसै गरी हामीसँग अर्को उहाँको भाउजू, हजुर,
भाउजू हुनुहुन्छ। हजुर।
उहाँहरू सम्पूर्णलाई एकदमै स्वागत र धन्यवाद ज्ञापन गर्दै आज हामी अलिकति आफ्नो नेपाल स्नेही काखमा रहेका दिदीबहिनीहरूतिर लाग्न चाहन्छौँ। हामी यहाँनिर छौँ। हजुरको शुभ नाम भनिदिनु न।
रजनी।
रजनी हो? पुरा नाम थाहा छ? पुरा थर थाहा छ?
थाहा छैन।
थाहा छैन? अनि रजनी एनएसके हो कि के हो?
एनएसके हो।
एनएसके हो? महर्जन होइन?
होइन।
होइन? आमा बिर्सिसकेछ उसले। एउटा नेवारी गीत गाइदिनु न।
राजा मतिवा मतिना एवा न्याइपुसे चोङ्गु थो जले।
उहाँसँग बोल्न सक्नुहुन्छ, उहाँ पनि कर्मचारी हो। उहाँलाई तपाईँको घर कहाँ सोध्नु न, नाम के सोध्नु न।
तपाईँ घर कहाँ?
होइन, नेवारीमा के? नेवारी
छिउ छे गन।
जिउको छे सौगले ख।
एकछिन फेरि भनिदिनु न।
के भन्नुभयो?
उहाँले के सोध्नु भएको छ भनिदिनु न।
जिगु छे सौगले ख।
तापाला।
तापा मजो नजिकै जु थन। अरे छिगु नाछु खथे।
रजनी।
हजुर रजनी जिगु सनम कर्माचार्य।
रजनी। छिउ नाम छु।
छिटाला बालका मेना हाल वठे छ थपु मी हाला नेना हिला
बाला भन्नु पर्यो नि त।
खाजा
चन्दाजी न्याप्लाए पनि गाइदिनु न।
छन्त जी नाप्लावे घन्टा गरेको।
अझै सुरुबाट
छन्त जी नाप्लावे घन्टा गरेको।
उहाँलाई खाजा ल्याएकोमा धन्यवाद भनिदिनु न।
खाजा ल्याएकोमा धन्यवाद छ तपाईँलाई।
नेवारीमा भनिदिनु न।
नुडे भिन्तुना छ तपाईँलाई। छित।
नुगु दया भिन्तना छिटा न दु नुगु दया भिन्तना हे।
Thank you Rajani, thank you Rajani दिदी हुनुहुन्छ। त्यसै गरी हामी एकजना अर्को हामीसँग यहाँ दिदी हुनुहुन्छ, प्यारी दिदी हुनुहुन्छ, धेरै मायालु दिदी हुनुहुन्छ। तपाईँको नाम भनिदिनु न।
सीता श्रेष्ठ।
सीता के? हजुर, सीता श्रेष्ठ।
श्रेष्ठ।
तपाईँलाई पनि नेवारी गीत आउँछ?
आउँछ।
खै
राजा मती कुमती जिके वसा पिरती आयबु राजा मती चा।
धेरै राम्रो। त्यसै गरी छन्टजी नाप्ला आउँछ तपाईँलाई?
हजुर।
अरू पनि गाइदिनु न हजुर।
अरू रातो टिका निधारमा तलक्क तल्किने फुर्सद भए हजुर भेटौँ शनिबार।
अनि तपाईँको बिहा भएको छ कि छैन?
भइसक्यो।
श्रीमानको नाम थाहा छ?
थाहा छ।
भन्नु त।
राजेश।
राजेश। पुरा नाम?
हजुर।
पुरा नाम थर पनि?
राजेश श्रेष्ठ।
राजेश श्रेष्ठ हो। घर चाहिँ कता थियो अरे राजेश श्रेष्ठज्यूको?
हजुर।
राजेश श्रेष्ठज्यूले के गर्नुहुन्छ?
खेतीको काम गर्नु।
खेतीको काम गर्नुहुन्छ।
साँखु कि कहाँ कि के अरे?
हजुर,
साँखु कि साँगा घर के
घरको
बिर्सिसक्यो है। उहाँलाई तपाईँले के भन्न चाहनुहुन्छ बुढालाई?
बुढालाई
चाँद आइज मलाई लिन भन्नुहुन्छ कि के भन्नुहुन्छ?
अर्को बिहा रहेछ, अब लिन।
अर्को बिहा गरिसक्यो। तपाईँलाई कसरी थाहा भयो त?
हजुर,
तपाईँलाई कसरी थाहा भयो?
म भएको बेला लिएर आएको।
भएको बेलामा तपाईँले अनि गाला सालामा पड्काइदिनु भयो नि त सौता ल्याउँदाखेरि सकिएन है।
सकिएन।
तपाईँलाई फकाएर म बुढी अर्को ल्याए पनि तँलाई माया गरिरहन्छु भन्नुभयो के भन्यो बुढाले?
हजुर,
तपाईँलाई सोधेर अर्को सौता ल्याए कि अथवा तपाईँले थाहै नपाउने गरी सुटुक्क घरमा ल्याइदियो र तपाईँ अनि सुटुक्क ल्याएपछि माइत हिँडिदिनु भयो कि त्यही बस्नुभयो?
सुर्को ल्यायो। सुर्को फकाएर ल्यायो।
फकाएर छोडिदियो, तपाईँले माफ गरिदिनु भयो।
माफ गरिदियो।
ल ठिकै छ। हाम्रो सीताजी हुनुहुन्छ, धेरै प्यारी हुनुहुन्छ, धेरै मायालु हुनुहुन्छ। आज खाजा के के छ?
हजुर, आज समोसा, जेरी, अन्डा, फुर्ती।
आज खाजा के के छ थाहा छ? है आज धेरै राम्रो खाजा छ है। ल धन्यवाद तपाईँलाई। त्यसै गरी हामी कता छौँ कता छौँ कता छौँ? हामी आज एकजना नयाँ हाम्रो तिर जाँदैछौँ। हामी सुषमाजीसँग छौँ। सुषमा बहिनी, सुषमा दिदी हुनुहुन्छ उहाँ, सुषमा नानी। हजुरको नाम थाहा छ हजुरलाई?
सुषमा हो।
सुषमा हो। आज खाजा के के छ थाहा छैन?
खै थाहा छैन मलाई।
यहाँबाट देखिन्छ, हेर्नु त के के छ भन्नु त
समोसा, जेरी, फुटी, अन्डा।
है। ल के गीतहरू आउँछ तपाईँलाई? नाच्न आउँछ? उहाँ अलि लजालु बहिनी दिदी हुनुहुन्छ। हामी नेपाल स्नेही काखमा छौँ। आज हामी हेर्न सक्छौँ जेलिना कर्माचार्यज्यूको शुभ जन्मदिनको अवसरमा यहाँनिर नेपाल स्नेही काखमा मिष्टान्न खाजा प्रदान गर्दै हुनुहुन्छ। हाम्रो कर्माचार्य परिवार हुनुहुन्छ। उहाँहरूलाई नेपाल स्नेही काखको तर्फबाट विशेष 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 मुरी मुरी धन्यवाद र मनै हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। हामी छौँ नेपाल स्नेही काखको आँगनमा। आज हामीसँग मोहिनी कर्माचार्य जो अमेरिका निवासी हुनुहुन्छ, उहाँले आफ्नो छोरी जेलिना कर्माचार्यको शुभ जन्मदिनको अवसरमा नेपाल स्नेही काखमा रकम हस्तान्तरण क्यास डोनेसन गर्न लाग्नु भएको छ। उहाँको बहिनी र उहाँको भाउजू हुनुहुन्छ। हामीले बहिनीसँग चाहिँ परिचय, बुहारी, उहाँको बुहारी हुनुहुन्छ, उहाँको पनि परिचय लिन चाहन्छौँ। हजुर शुभ नाम हजुर?
मेरो नाम प्रमिला कर्माचार्य।
हजुरको घर कता छ, के गर्दै हुनुहुन्छ?
म सौगल, पाटन सौगलमा हाउसवाइफ।
हजुर हजुर, हामीसँग उहाँको फ्यामिलीहरू हुनुहुन्छ। त्यसै गरी उहाँको बहिनी ले भनौँ न रकम हस्तान्तरण गर्दै हुनुहुन्छ। कस्तो नेपाल स्नेही काखमा आएर कस्तो महसुस गर्नुभयो?
धेरै रमाइलो लागेछ, खुसी लागिरहेछ। फेरि आउँ आउँ जस्तो लागेछ। आउँछु होला सायद, म चाहिँ फेरि आउँछु, टाइम मिलाएर आउँछु। मेरो पनि अब घरमा सानो नानी छ, टाइम मिलाएर आउँछु, फेरि आउँछु होला सायद म।
हजुर, नेपाल स्नेही काखकी सञ्चालिका श्रीणा पोखरेल पनि हामीसँग हुनुहुन्छ। यो विषयमा कसरी लिनुहुन्छ? जस्तो हामी अमेरिकाबाट मोहिनी कर्माचार्यले आफ्नो छोरीको जन्मदिनमा यो सेवा प्रदान गर्नुभएको छ।
सबैभन्दा पहिला त एकदम thank you मोहिनी म्यामलाई, जसले चाहिँ हामीलाई त्यति टाढाबाट आफ्नो देशलाई प्रेम गरेर आफ्नो देशकोमा चाहिँ होइन कुना काप्चामा हुनुभएको, नाङ्गे हिँड्नु भएको, फोर्कै थोप्रोमा खाना खाइराख्नु भएको जुन आफ्नो मनोरोगी महिला दाजुभाइ हुनुहुन्छ होइन, उहाँको लागि चाहिँ होस् अब यो समस्यालाई चाहिँ समाधान गर्नुपर्छ भने जुन यो महानता देखाइसकेको छ। अनि र यो बर्थडे, तिथि, एनिभर्सरी यस्तोले चाहिँ हामीलाई होइन एकदम सपोर्ट गरेको छ उहाँहरूलाई पाल्नको लागि। त्यसको लागि चाहिँ हामी एकदम आभारी छौँ। जेलिना नानुलाई ह्याप्पी बर्थडे, सधैँ हजुरको पाइला चाहिँ सफलतातिर हिँडिरहोस् र स्वस्थ भइसोस् अनि उन्नति प्रगतिले हजुरको पाइला चुमोस् भन्न चाहन्छु भने यो सेवाको लागि हामी एकदमै नमन गर्छौँ हजुरहरूलाई। Thank you.
Thank you so much. अब हामी रकम हस्तान्तरण, कति रकम छ हजुर?
20,000 भन्नुभएछ, अनि खाजाको लागि चाहिँ 5,000 छ। अहिले यो चाहिँ निर्माणको लागि चाहिँ 15,000 चाहिँ तपाईँलाई म हस्तान्तरण गर्दैछु।
हजुर, Thank you so much हजुर, एकदम धेरै thank you. यस्तो नानुको बर्थडेमा होइन उहाँको मम्मीले जुन यो पवित्र कार्य गर्छेछ त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। र हजुरहरूको हातबाट यहाँ आइपुगेको छ, हजुरहरूलाई पनि धेरै धन्यवाद। सबै कुरा छोड्नु पर्यो होला, कति टाइम निकाल्नु पर्यो होला यहाँसम्म आउनलाई होइन, र यो सेवा गरिदिसेको छ, हामी आभारी छौँ हजुरहरूप्रति चाहिँ एकदम thank you हजुरहरूलाई म्याम।
हजुर,
हाम्रो पनि धेरै धन्यवाद छ यो नेपाल स्नेह काखमा। अब उहाँहरू पनि अब आउनुभयो पनि आउनुहुन्छ, यहाँ आउनुहुन्छु भन्नुभएको छ। अब कहिले आउनुहुन्छ चाहिँ यहाँ काठमाडौँ छिर्यो भने चाहिँ आउनुहुन्छ।
एकदमै हजुर, thank you हजुर।
हजुर,
thank you so much. निर्माण प्रक्रिया को कुन चरण छ अथवा कति खाँचो छ रकम? हामी क्यासमै जाउँ होइन, क्यासमा लगभग यति।
दुईटा इँटा भए पनि यसमा परोस् भनेर हामीले लागि चाहिँ उहाँले दिनुभएको थियो।
एकदम एकदम हजुर,
जेल मोहिनी कर्माचार्यले भन्नुभएछ। अब उहाँले भन्नुभएको चाहिँ हामीले चाहिँ भन्नुभयो।
एकदम एकदम हो नि।
हजुर
हजुरहरू नआइसक्या भए यो यहाँसम्म आइसक्थेन होइन। जुन मोहिनी म्यामले चाहिँ उहाँ आफ्नो बहिनीहरूलाई, बहिनी बुहारीलाई यता पठाइसकेको छ, त्यसको लागि धेरै धन्यवाद र म्यामहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। र अनि सरले जोडिराख्नु भएको कुरासँग सानो कुरा जोड्न खोजेँ। हाम्रो चाहिँ पानी परेर यहाँ पनि प्रब्लम, त्यहाँ पनि प्रब्लम, किनभने पानी परेपछि माटो सबै गिलो भएको कारणले होइन काम गर्न अलिकति गाह्रो भइरहेछ त्यता पनि। अनि र हामीलाई अस्ति नाटक गरेर अलिकति हामी चाहिँ स्माइली थियौँ, किनभने ल यति भयो नि, एक थोपा भयो नि हाम्रो मेहनत पर्यो त्यहाँ भन्दा भन्दै चाहिँ अनि अब त्यो डम्बर दिदी बिरामी हुनुभएको भएर अलिकति त्यता पनि लाउनु पर्यो। हामीले सोचेको भन्दा धेरै उहाँको अपरेसन, करङ भाँचेको होइन, अनि हात भाँचेको, त्यो शरीरमा पुरै चोटै चोट भएर उहाँको यो उपचारमा अलिकति धेरै पैसा लागेको कारणले चाहिँ त्यता पनि हामीले त्यो सेवा, त्यो च्यारिटीबाट आएको पैसा त्यता पनि बाँड्न पर्ने भएको हुनाले चाहिँ अलि गाह्रो भइरहेछ। त्यो भएको हुनाले चाहिँ अब हामीलाई अलिअलि छ काम गर्न सुरु गर्नलाई, तर सामान नभएको कारणले चाहिँ अलिक गाह्रो भएको छ। दुई तिनजना म्यामले सिमेन्टी गरिदिनु भएको छ होइन, कसैले चाहिँ थोरै जस्ताहरू गरिदिनु भएको छ, त्यसले चाहिँ सपोर्ट चाहिँ भएको छ, तर अलि चल्नलाई चाहिँ गाह्रै भइरहेछ हामीलाई।
हजुर, हामी बुझ्न सक्छौँ नेपाल स्नेही काखमा फलाम जस्ताहरू, सिमेन्ट, त्यसै गरी इँटाहरू, बालुवा, गिटी जुन खालको सहयोग पनि गर्न सकिन्छ भन्दै thank you so much. हामी छौँ नेपाल स्नेही काखमा। नमस्कार।